बेला यस्तो एउटा चाहिँ नि आँटिलो व्यक्ति नेपालको राजनीतिमा चाहिँ नि आउँछ हेर्नुस्, कोही पनि बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। हेर्नु, राजा ज्ञानेन्द्रलाई जनताले सत्तामा विराजमान गराइदिए भने अथाह चाहिँ नि तपाईँको मुद्दाहरूको चाङ छ यहाँ।
छटपटी त देख्नु पर्ने,
नेताहरू, नेताजीहरूको उहाँको आसेपासे विरुद्ध लक्षित मुद्दाहरूको चाङ छ, त्यसमा एक पाना पनि उल्टेको छैन। यदि राजतन्त्र चाहिँ नि सत्तामा आएर ज्ञानेन्द्र शाहको पहिलो निर्णय नेपालमा हिरो हुनको लागि केही गर्नै पर्दैन। अहिलेका पात्रहरू लक्षित जति पनि मुद्दा छ, ड्याङ ड्याङ त्यो चाहिँ नि मुद्दा तपाईँको इमान्दारीका साथ, कुनै चाहिँ नि मोल मोलाई नगरिकन इमान्दारीका साथ उहाँले चाहिँ नि अनुसन्धान अगाडि बढाइदिनु भयो भने त्यसपछि हेर्नुहोस् न माहौल। 70 वर्ष 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले पनि प्रशस्त लगानी गरेको छ देशको लागि। एउटा पात्रको कारण चाहिँ नि हैन शङ्कास्पद भूमिकामा राख्ने काम भयो हैन। पहिलो कुरो तीनटा कुरालाई चाहिँ नि महत्त्वपूर्ण प्रायोरिटी दिन पर्थ्यो। जुन व्यक्ति पत्र लिएर आउनुभयो पत्रमाथि राम्रैसँग आधारभूत परीक्षण हुनु पर्थ्यो। मैले त त्यो हेर्दा पहिलो दृष्टिमै मैले त्यो शङ्कास्पद लाग्यो। हेर्नुहोस् है, त्यो अनुसन्धान गर्ने प्रहरीको त दक्षता हुन्छ, विज्ञ हुन्छन् उनीहरू हैन, उनीहरूले पनि चाहिँ नि के अरे त्यो पत्रको राम्ररी परीक्षण गर्नु पर्थ्यो।
तर प्रहरी त पटक पटक चुकिरहेछन् सर, हेर्नुहोस् न।
म भन्छु तपाईँको परीक्षण गर्नु पर्थ्यो पहिलो कुरो त्यो हैन। दोस्रो कुरो सेक्सन अफसर आफैले यस्तो चाहिँ नि चासो किन देखाइरहनु भएको छ? हेडक्वार्टर चाहिँ नि दगुर्ने पनि होइन हैन, तपाईँको के अरे परिसरमा दगुरिराख्नु भएको छ प्रहरी सँगसँगै होइन हैन, कारागार पनि जानुभयो अरे उहाँ, हो मैले त न्युजमा सुनेको। यो उहाँको अग्रसरता अस्वाभाविक भन्ने कुरो तत्काल खटिएका अनुसन्धान अधिकृतले प्रहरीले किन बुझ्न सकेनन्? दोस्रो कुरो। तेस्रो कुरो हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण, हामी चुक्यौँ त्यहीँ जब रेशम चौधरीमाथि अनुसन्धान मृतक पुलिस अफसरको श्रीमतीले रिट हालेपछि तिनै तहको चाहिँ नि अदालतले कैद सजाय ठेकिसकेको व्यक्तिलाई राष्ट्रपतिबाट आम माफी भयो। त्यसरी पत्र आइसकेपछि र अर्को कुरो असारको 10 गते, आउने असारको 10 गते पेशी पनि तोकिएको। रेशम चौधरीलाई थाहा नहोला मेरो पेशी छ, असारको 10 गते मेरो पेशी छ भन्ने कुरो रेशम चौधरी त्यस्तो हरेक विधामा आफूलाई चाहिँ नि विद्वत उहाँले ठान्नुहुन्छ, बोल्नुहुन्छ होइन, उहाँलाई थाहा थिएन होला। पुष्पकमल दाहालजीले आफू प्राइम मिनिस्टर हुनको लागि आफ्नो कानुनी सल्लाहकारलाई चाहिँ मिसयुज गर्नु भएको होइन, बिहान मिसयुज गर्नुभयो है, अनि दिउँसो उहाँलाई 21 मतको समर्थन आयो। यहाँ जे पनि हुन सक्ने सम्भावना चाहिँ नि हुन्छ हेर्नुहोस् राजनीतिमा।
अब भुटानी शरणार्थी प्रकरण जुन छ, तपाईँ त एउटा प्रहरीको उच्च तहमा पुगिसकेको व्यक्ति, बाहिरबाट पनि तपाईँहरूलाई कति इन्फर्मेसन त हुन्छ नै, के भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा राणा पक्राउ पर्नुपर्छ कि पर्दैन, या उहाँलाई छानबिनको दायरामा तान्नुपर्छ कि पर्दैन?
होइन, उहाँलाई चाहिँ नि छानबिनको दायरामा तान्न पर्छ। रवि लामिछानेजीलाई तत्कालीन मेरो हदैसम्म समर्थन छ, सबैको फाइल चाहिँ नि खुल्छ, त्यो चाहिँ नि ध्रुव सत्य हो। हेर्नुहोस्, अब फाइल चाहिँ नि खुल्दैन भन्नेमा हामी सन्देह नै नराखौँ र त्यो बेलामा खुल्यो भने जनताले पनि अपार समर्थन गर्छन्। रेशम चौधरीको हेर्नुहोस् है, त्यहाँ त तपाईँको प्रक्रियागत त्रुटि हो नि त्यो। रेशम चौधरीको केसमा म त भन्छु प्रक्रियागत त्रुटि हो, प्रक्रियागत चाहिँ त्रुटि हो। प्रहरीको मनसाय त नियत एउटा चाहिँ नि सिधा रूपले के बुझ्नु पर्थ्यो भन्दाखेरि मैले बुझ्दा अपराध मुद्दाहरूको चाहिँ नि फलोअप चाहिँ नहुने रहेछ। अभिलेख त हुन्छ नि त, प्रहरीसँग मुद्दाको अभिलेख हुन्छ, चर्चित मुद्दा त्यो पनि आफ्नै एसएसपी समेत चाहिँ नि प्रहरी कर्मचारीलाई मारेको केस मुद्दाको स्ट्याटस चाहिँ नि के हो भनेर एक सेकेन्ड सोधिदिएको भए त्यो पनि ल ठिक छ, ओके। सर्वोच्च अदालतमा एसपी साहबको कमान्डमा एउटा टुक्री बस्छ, उहाँ मार्फत समन्वय गरिदिएको भए पनि हुन्थ्यो। यो चाहिँ नि प्रक्रियागत त्रुटि हुन्थेन। निजामतीमा पनि जो व्यक्ति जो अफसर राम्रो छ भनेर बहालमा रहँदासम्म चाहिँ नि देखिए नि, तिनको सम्पत्ति हेर्नुहोस् त कहाँबाट आयो, त्यो स्रोत कहाँ हो? जसलाई सङ्गठनले अनि अन्य चाहिँ नि मैले यो के भनेको राष्ट्र सहयोग सबैको हकमा भनिरहेको छु है। जसलाई चाहिँ नि बहालमा रहँदा ओहो यो चाहिँ नि नमुना छ है, हाम्रो उदाहरण हो भनेर मातहतकाले पत्याए नि, निवृत्त भएपछि उहाँहरूको सम्पत्ति हेर्नुहोस् कहाँबाट आयो। 3-4वटा घर त सजिलैसँग आँखाले देख्ने ठाउँमा छन्।
विशेष संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, ठिक छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय राजनैतिक घटनाक्रमहरूको परिवर्तन सँगसँगै अहिले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई श्री तीनहरूले देश बिगारे, यिनीहरूलाई लखेट्नुपर्छ या यिनीहरूलाई हटाउनुपर्छ, कङ्गाल पारे भन्नुभएको छ। अब यो अवस्था कसरी आयो?
उहाँहरूले जति पनि व्यक्तिको नाम लिनुभयो नि, उहाँहरू प्रधानमन्त्री भइसकेपछि पनि उहाँ चाहिँ नि एकपटक त पीएम भएको हो नि, होइन र?
हजुर हजुर
उहाँले आफ्नो के अरे सत्ताबाट बाहिरिएपछि उहाँकै पार्टीको चाहिँ नि अध्यक्षले कुन एउटा नदी बेचेर खाएको तिनैजना चाहिँ नि पिएमहरू र के अरे पूर्व पिएमहरूले नदी बेच्दाखेरि कति 9 अरब डलर होइन कति हो, 9 अरब चाहिँ नि रकम उहाँहरूले बाँडेर खाएको भनेर उहाँले अभिव्यक्ति दिएको होइन।
हजुर
उहाँ चाहिँ नि प्राइम मिनिस्टरबाट हटेको केही समयमा होला सायद। अनि आफू चाहिँ नि पार्टी के अरे देशको कार्यकारी प्रमुख हुँदा त उहाँलाई त्यो कुरो त थाहा रहेछ त, उहाँले के गर्नुभयो? यो केही पनि होइन। हेर्नुहोस् उहाँहरूको चाहिँ नि कस्तो भन्दाखेरि सत्ताको लुछाचुडीमा उहाँ अहिले पाखा लाग्नु भएको छ। मलाई लाग्छ त्यसको रोदन हो। उहाँको पालामा पनि केही तात्विक केही चाहिँ नि भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब हेर्नुहोस् न, तपाईँलाई म जानकारी गराउँ। अघिसम्म अस्ति 2 हप्ता अगाडिसम्म के अरे काङ्ग्रेसको सभापति र हालको प्राइम मिनिस्टर त एक हुनुहुन्छ अहिले।
हो।
प्रचण्डजी चाहिँ उहाँहरूबाट चाहिँ दूरी बनाउनु भएको थियो। ल गणतन्त्रलाई सङ्कट आयो, अब हामी तिनैजना सँगै हुनुपर्छ। त्यो गणतन्त्रलाई सङ्कट आएको होइन, उहाँको जुन राज्य कोषमाथि लुछाचुडी छ नि, एकाधिकार, लुछाचुडीमा एकाधिकार छ नि, अब त्यो खोसिने भयो, डरहरू केही पनि होइन।
ए सत्ता जाने भयो, आफ्नो पद जाने भयो भन्ने।
उहाँहरूलाई के को गणतन्त्र, के को चाहिँ नि जनता, के को राष्ट्र, के को राष्ट्रियता, एउटै चिजमा उहाँहरूलाई प्रेम छ, त्यो हो सत्ताको कुर्सी, त्यति हो।
ए भनेको हिजोको दिनमा गणतन्त्रको लागि भनेर लडेर आएका शासकहरू आज आफै गणतन्त्रको जरो उखाल्नको लागि लागिपरेका छन्।
हो मैले यो किन भनिरहेको छु त, मैले किन भनिरहेको छु भन्दाखेरि गणतन्त्र आयो एकदम राम्रो हो होइन। राजतन्त्र चाहिँ नि तानाशाह थियो, त्यसले राज्य कोषमाथि लुट चाहिँ नि मचाइरहेको थियो र केही व्यक्तिहरूले चाहिँ नि राज्य सञ्चालन गरिरहेका थिए भनेर आरोप लाएर चाहिँ हटाएको त हो त होइन। खुसी भएका थिए सबै नेपालीहरू, लोकतन्त्र आयो, गणतन्त्र आयो। उहाँहरूको यत्रो वर्षमा डेलिभरी चाहिँ नि के दिनुभयो त? के दिनुभयो? दिनुभएको छ राम्रोसँग, आफू चाहिँ नि सम्पन्न हुनुभएको छ, लेबियस लाइफ चाहिँ नि बिताइराख्नु भएको छ। उहाँहरूको भन्नुहोस् त 3 पुस्तासम्म के अरे लाई पुग्ने सम्पत्ति आर्जन गरिसक्नु भएको छ होइन उहाँहरूले। अब मिडियामा पनि विभिन्न इस्युहरूबारे उहाँहरूले चाहिँ नि के अरे डिल गरेका विभिन्न केसहरू होइन, प्रोजेक्टहरू यहाँहरूको अगाडि त छ नि, त्यो त चर्लङ्ग छ। त्यसबाट आर्जित भएका रकमले उहाँको छोरा नातिसम्मलाई पुग्ने सम्पत्ति छ र उहाँहरूको जुन अलि योग्य जागिर खाने लायकका चाहिँ नि युवा एजका उहाँको नातेदारहरू चाहिँ नि हेर्नुहोस् त, बेरोजगार चाहिँ नि को छ? सबै उच्च ओहदामा छन्, कोही विदेशमा छन्। उहाँहरूलाई त गणतन्त्रले धेरै दियो, हेर्नुहोस् धेरै दियो, अथाह दियो, धेरै पनि होइन अथाह दियो। उहाँले मुलुकलाई र नागरिकलाई के दिनुभयो? यो त्यसले गर्दा कसले कुन बेला के भन्छ,
भनेको अहिलेको जुन केन्द्रीय स्तरमा या राष्ट्रिय स्तरमा या राजनीतिको उच्चतम तहमा भएका जति पनि शीर्षस्थ नेताहरू छन्, यिनीहरूको नाम फरक, रूप फरक, आवरण फरक, तर यिनीहरूको क्यारेक्टर एउटै, यिनीहरू एउटै हुन्।
हजुर एउटै हुन् एकदम, नाम फरक छ, पार्टी फरक छ होइन, तर चरित्र चाहिँ नि एउटै छ। हेर्नुहोस् हिजोका दिनमा त हामीले पनि यी सबै नेताजीहरूलाई त मानेकै हो त, ठिक छ, अब गणतन्त्र के अरे लोकतन्त्र आयो, गणतन्त्रको यात्रासम्म पनि हामी आयौँ। हेर्नुहोस् त यतिका वर्ष चाहिँ नि दिव्य वर्ष, म त भन्छु वर्ष मात्र होइन, यतिका दिव्य वर्षहरू चाहिँ नि खेर गए। हेर्नुहोस् होइन, 4 नथिङ। उहाँहरूकै लागि भयो सबै चिज, जनताको लागि र देशको लागि चाहिँ नि के भयो र? जति पनि के अरे भाषणमा सुनिन्छ के प्रगति हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ, त्यो त सिस्टमभित्र आएका कामहरू मात्रै भएका हुन् त। ठुला ठुला प्रोजेक्ट हेर्नुहोस् त, एयरपोर्ट अहिले जल्दो बल्दो हेरौँ न, 16-17 वटा भ्रष्टाचारका काण्ड त थाँती नै छन् होइन, अनुसन्धान भएकै छैन। लेटेस्ट हेर्नुहोस् त, एउटा चाहिँ प्रेम आलेजीले त चाहिँ नि के भन्नुभएको थियो, उहाँ पनि पर्यटन मन्त्री नै हुनुभएको, पोखरा त ट्रायल हो, सिन त उहाँ के अरे असली चलचित्र त भैरवामा छ गएर हेरौँ भन्नुहुन्छ। अब उहाँले कतिको साँचो हुन त अब संसदीय समितिले के अरे को छानबिनमा आयो होइन, अर्बौँ अर्बको भ्रष्टाचार हेर्नुहोस् त, तन्काएर 12 अरब 12 कतिको के अरे तपाईँको स्वीकृत भएको योजनालाई कम्प्लिट हुँदासम्म कति 27-28 होइन कतिमा चाहिँ नि उनीहरूले तानेर लगे हेर्नुहोस् त।
तर
बजेट तपाईँ हामीले तिरेको चाहिँ नि राजस्व होइन त्यो, ल हेर्नुहोस् त।
हो नि।
भने कहीँ कुनै क्षेत्र पनि सन्तुष्टि मान्ने क्षेत्र म त चाहिँ नि देख्दिनँ। उहाँहरूको पार्टीका नजिकका त्यो पनि जसले चाहिँ नि खाएका छन् दाना पानी होइन, नेताहरूले दिएर जसले चाहिँ नि दाना पानी खाएका छन् र जसले उहाँको हरेक शब्दमा चाहिँ नि ताली चाहिँ नि पिट्ने एउटा समूह छ के हरेक कार्यक्रममा होइन, उहाँहरू बाहेक है, उहाँहरू बाहेक चाहिँ नि को सन्तुष्ट छ भन्नुहोस् त ल होइन, यो अवस्था छ।
जस्तो यो एउटा प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग चाहिँ जस्तो नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी पक्राउ परे। पक्राउ परिसके पछाडि जसपा र जस्तो सीके राउत र रेशम चौधरीको जुन किसिमको एकीकरण हुन लागेको थियो, मिल्न लागेका थिए, त्यो अवस्थामा सरकारले रेशम चौधरीलाई ब्याट जेल हाले जस्तो गर्यो र केही घन्टामै सर्वोच्च अदालतको त्रुटि भन्दै एउटा पत्र बाहिर आउँछ।
हजुर,
पहिला अदालतले नै पक्राउ गर्न आदेश दियो भन्दै पत्र आउँछ, रेशम चौधरी पक्राउ भन्ने समाचार आउँछ।
हो हो।
यो एउटा फिल्म जस्तो भयो। नेपाली राजनीतिक क्षेत्रको एउटा सिने फिल्म यस्तो क्लियर देखियो कि यहाँ चेक गर्नको लागि मान्छेले जे पनि गर्दा रहेछन् र 5 घन्टा पछाडि त्यो होइन भनेर एउटा अदालतबाट फेरि अर्को पत्र आउनु भनेको यो अब सर्वोच्च अदालतमाथि नेपाली जनताको विश्वसनीयता रह्यो त? अब अदालतप्रति जनताको विश्वास रहने ठाउँ रह्यो त सर?
विधिको शासन र कानुनको सर्वोच्चतामाथि, विधिको शासन र कानुनको सर्वोच्चतालाई हदैसम्म चाहिँ सम्मान गर्दै आएका छन् होइन, हामी सबैलाई थाहा छ। न्यायालयप्रति हामी सबै नेपालीको भरोसा छ। अझ पनि म भन्दैछु।
तर दिन प्रतिदिन भरोसा त टुट्दै गइरहेको देखिएको छ सर।
र अर्को कुरो 70 वर्ष 7 दशकको इतिहास बोकेको नेपाल प्रहरीले पनि प्रशस्त लगानी गरेको छ देशको लागि होइन। यो दुईटै संस्थालाई एउटा पात्रको कारण चाहिँ नि होइन शङ्कास्पद भूमिकामा राख्ने काम भयो होइन। पहिलो कुरो तिनवटा कुरालाई चाहिँ नि महत्त्वपूर्ण प्रायोरिटी दिन पर्थ्यो। जुन व्यक्ति पत्र लिएर आउनुभयो त्यो पत्रमाथि राम्रैसँग आधारभूत परीक्षण हुनु पर्थ्यो। मैले त त्यो हेर्दा पहिलो दृष्टिमै मैले त्यो शङ्कास्पद लाग्यो। हेर्नुहोस् है, त्यो अनुसन्धान गर्ने प्रहरीको त दक्षता हुन्छ, विज्ञ हुन्छन् उनीहरू होइन, उनीहरूले पनि चाहिँ नि के अरे त्यो पत्रको राम्ररी परीक्षण गर्नु पर्थ्यो।
तर प्रहरी त पटक पटक चुकिरहेछन् सर, हेर्नुहोस् न।
म भन्छु तपाईँको परीक्षण गर्नु पर्थ्यो पहिलो कुरो त्यो होइन। दोस्रो कुरो सेक्सन अफिसर आफैले यस्तो चाहिँ नि चासो किन देखाइरहनु भएको छ? हेडक्वार्टर चाहिँ नि दगुर्ने पनि होइन, तपाईँको के अरे परिसरमा दगुरिराख्नु भएको छ प्रहरी सँगसँगै होइन, कारागार पनि जानुभयो अरे उहाँ, हो मैले त न्युजमा सुनेको। यो उहाँको अग्रसरता अस्वाभाविक भन्ने कुरो तत्काल खटिएका अनुसन्धान अधिकृतले प्रहरीले किन बुझ्न सकेनन्? दोस्रो कुरो। तेस्रो कुरो हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण, हामी चुक्यौँ त्यहीँ जब रेशम चौधरीमाथि अनुसन्धान चाहिँ नि के अरे उहाँमाथि चाहिँ नि यो टिकापुर मुद्दाको प्रकरणमा हैन, तपाईको रिट निवेदन परेपछि मृतक पुलिस अफसरको श्रीमतीले रिट हालेपछि तपाईको तिनै तहको भनौँ न, तिनै तहको चाहिँ नि अदालतले कैद सजाय ठेकिसकेको व्यक्तिलाई राष्ट्रपति बाट आम माफी भयो हैन। त्यसको विरुद्धमा रिट पर्यो र उहाँमाथि कैफियत चाहिँ नि देखाउने काम भयो हो। अब त्यो अवस्थाको मुद्दा, विचाराधीन रहेको मुद्दाको योजनाकार र मुख्य अभियुक्त, जाहेरीमा त त्यही छ त, मुख्य के अरे योजनाकार र मुख्य अभियुक्त जस्तो व्यक्ति को के अरे को मुद्दा चाहिँ नि अदालतको क्षेत्राधिकारभित्र विचाराधीन थियो होइन।
अभियुक्त
त्यसरी पत्र आइसकेपछि र अर्को कुरो असारको 10 गते, आउने असारको 10 गते पेशी पनि तोकिएको। रेशम चौधरीलाई थाहा नहोला मेरो पेशी छ, असारको 10 गते मेरो पेशी छ भन्ने कुरो रेशम चौधरी त्यस्तो हरेक विधामा आफूलाई चाहिँ नि विद्वत उहाँले ठान्नुहुन्छ, बोल्नुहुन्छ होइन, उहाँलाई थाहा थिएन होला।
केही हदसम्म देखिनु भएको पनि छ।
अनि उहाँले त्यो पक्राउ गर्न गएको प्रहरीलाई पहिला त किन आउनुभयो, कुन इजलासको निर्णय हो, कुन श्रीमानले आदेश दिएको हो, मेरो त त्यही इजलासबाटै यो आउने असारको 10 गते पेशी तोकिएको छ भनेर किन भन्नु भएन? त्यो त्यही क्लियर हुन्थ्यो कि। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो यो बचपना जुन हरकत भयो त्यही टुङ्गिन्थ्यो then and there, किनभने उहाँलाई त थाहा छ नि त होइन, यो जो माथि अदालतको ट्रायल छ त्यो ट्रायल भइरहेको व्यक्तिलाई मलाई अर्को चाहिने पेशी अदालतले असारको 10 गते दिएको छ भन्ने थाहा थिएन होला र? पक्कै पनि थाहा हुन्छ
त्यसो भए त अब अदालतको र प्रहरीको विश्वसनीयता नै कहाँ रह्यो सर यो अवस्था आइसके पछाडि त?
होइन। एकदम तपाईँले भनेको ठिक हो। अदालत, सर्वोच्च अदालतलाई ओझेलमा पारेर होइन, म त यसलाई के भन्छु भने न्यायालयको क्षेत्राधिकार अपहरण हो। यो न्यायालयको क्षेत्राधिकार चाहिँ नि अपहरण हो, न्यायालयको हो त।
न्यायालयको क्षेत्राधिकार अपहरण।
किनभने इजलासले गर्ने निर्णय एउटा चाहिँ नि सर्वोच्चको सेक्सन अफसरले गरेका छ, अदालतलाई त केही पनि थाहा छैन होइन, सर्वोच्च सम्मानित अदालतलाई त यो प्रकरणमा त थाहा नै छैन केही पनि।
अब जस्तो यसबाट चाहिँ एक दुईवटा प्रश्नहरू उब्जिएका छन्।
हेर्नुहोस् त हजुर,
जस्तो उनलाई रेशम चौधरीलाई पक्राउ गरिसके पछाडि चाहिँ जसरी समर्थनधारी मधेसवादी दलले चाहिँ समर्थन फिर्ता गर्ने कुराहरू जुन सुनिए, त्यस पछाडि चाहिँ यो सरकारको बहुमत नपुग्ने या प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मत लिनुपर्ने र बजेट बनाउने बेला आएको र अब प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन जानुभयो भने त नेपाली कङ्ग्रेसको आधीले त विश्वासको मत उहाँलाई देला भन्ने चाहिँ अब लाग्न छाडिसक्यो प्रधानमन्त्रीज्यूलाई नै।
हो
किनभने स्वयं गगन कुमार थापा कङ्ग्रेसका महामन्त्रीले भनेका छन् प्रधानमन्त्रीको सिरानीसम्म बिचौलिया पुगेका छन् भनेर उनले जुन भनेका छन्, यो हेर्दा कङ्ग्रेसभित्रको एउटा ठुलै पङ्क्ति रुष्ट छ। सिधै कङ्ग्रेसले प्रधानमन्त्री खाइदिनु भयो, अबको 15 महिना त मेरो खिस्सा पर्ने भयो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै होइन होइन त्यसलाई छोडिदिनु, त्यो केटालाई नसमात्नु, अब अहिले मेरो सत्ता जान्छ, अहिले नसमात्नु भनेर भन्नुभयो भन्ने किसिमका जनताबाट चाहिँ एक किसिमको व्याख्या विश्लेषण र टिका टिप्पणी भइरहेका छन्। ढेर साहब के भन्नुहुन्छ?
हेर्नुहोस्, यो तपाईँले भनेको कुरोमा मैले मेरो हदैसम्म समर्थन छ।
सत्य हो यो, हुनसक्छ?
सत्ताको लागि नेपालका अहिलेको उच्च पदस्थ व्यक्तित्वहरू, राजनीति गरेका पात्रहरू ले हेर्ने भनेको एउटै कुरो हो, सत्ता। हिजोको दिनमा म तपाईँलाई स्मरण गराउन चाहेँ, हिजोको दिनमा रवि लामिछानेजीलाई होइन तत्कालीन के अरे पुष्पकमल दाहालजीले आफू प्राइम मिनिस्टर हुनको लागि हो आफ्नो कानुनी सल्लाहकारलाई चाहिँ मिसयुज गर्नु भएको होइन, बिहान मिसयुज गर्नुभयो है, अनि दिउँसो उहाँलाई 21 मतको समर्थन आयो, हो कि होइन? यो सबैलाई चाहिँ नि थाहा छ। नेपालको नेता, उच्च पदस्थ नेताजीहरूले के बोल्नुहुन्छ, एक घन्टा अगाडि के बोल्नुहुन्छ, त्यसपछि एक घन्टा पछि त्यो बोलीको उहाँहरूले स्वामित्व लिनुहुन्न। नेपालको राजनीति अब निष्ठा, आदर्श, पद्धति ले चलेकै छैन। हेर्नुहोस्, चलेको छ केले? अङ्कगणितले। अब नेपालको राजनीति अङ्कगणितमा सीमित छ के, किनभने अङ्कगणितको खेल छ अब होइन।
त तपाईँले भन्नुभएको कुरोमा चाहिँ नि मेरो सहमति छ। यहाँ जे पनि हुन सक्ने सम्भावना चाहिँ नि हुन्छ हेर्नुहोस् राजनीतिमा।
जस्तो अब यो सरकारको आयु जुन 15 महिना 15 महिना भनेर पटक पटक अहिलेका सत्ताधारीहरूले या प्रधानमन्त्रीज्यूले भनिरहनु भएको अवस्था छ, यो भएर त्रास, यो सन्नाटा, यो मनमा छटपटी चाहिँ किन?
यो सबैलाई थाहा छ, काङ्ग्रेसकै पनि ठुलो जमात महामन्त्री लगायत उहाँहरूले त स्पष्ट रूपमा बोलिराख्नु भएको छ। मौन विरोध गर्ने पनि त छ नि त, महामन्त्रीहरूलाई सपोर्ट र अहिलेको सरकारको विरुद्धमा विरोध गर्ने, मौनता साधेर विरोध गर्ने ठुलो जमात पनि त छ त, नेताजीहरू छ त होइन।
तर नेपाली कङ्ग्रेसले आज यो एउटा महिला नेत्रीलाई जोगाउन या आर्जु देउवालाई मात्रै जोगाउन, आर्जु देउवा मन्जु खाँड जस्ता पात्रहरूलाई जोगाउनको लागि आज सिङ्गो नेपाली काङ्ग्रेसको भाग्य र भविष्य तिलाञ्जली दिने काम शेरबहादुर देउवाले गरेका छन् भन्ने एउटा आरोप लाग्न थालेको छ।
तर
के भन्न चाहनुहुन्छ?
होइन, त्यो त उहाँहरूकै पार्टीका नेताहरूले नै बोलिराख्नु भएको छ होइन। म त पूर्व सुरक्षाकर्मीले बोल्नै जरुरत छैन, उहाँकै नेताहरूको मुखबाट तपाईँले भनेकै चाहिँ नि अभिव्यक्ति प्रत्येक दिन जसो आउँछ।
जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने जुन एक किसिमको प्रधानमन्त्रीज्यूलाई ओर गराइरहनु भएको छ, सिधा देखिया छन्, जनताले आरोप लगाइरहेको छन् यो केपी ओलीज्यू प्रधानमन्त्री खानुहोस्, जे होस् आर्जुलाई चाहिँ नजगाउनुहोस् है, यो भुटानी शरणार्थी प्रकरण के के प्रकरण छ यसमा चाहिँ मुस्ने काम नगर्नुहोस् है, यो फाइल नखोलियोस् है भनेर चाहिँ देउवाले अहिले ठेगिरहेको भन्ने जुन आरोप लागिरहेको छ, के अब भुटानी शरणार्थी प्रकरण जुन छ, तपाईँ त एउटा प्रहरीको उच्च तहमा पुगिसकेको व्यक्ति, बाहिरबाट पनि तपाईँहरूलाई कति इन्फर्मेसन त हुन्छ नै, के भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा राणा पक्राउ पर्नुपर्छ कि पर्दैन, या उहाँलाई छानबिनको दायरामा तान्नुपर्छ कि पर्दैन?
अझ होइन, उहाँलाई चाहिँ नि छानबिनको दायरामा तान्न पर्छ। उहाँको लागि पनि त्यो चाहिँ नि फेरि अवसर हो के, जुन नेपाली काङ्ग्रेसको एउटा पङ्क्तिले बोल्छ नि होइन, उहाँहरूको के उहाँको लबीका होइन नेताहरूले आर्जु म्यामको नाम चाहिँ नि त्यत्तिकै चाहिँ नि आएको छ भनेर होइन, आर्जु म्यामले पनि आफै पनि स्वयं चाहिँ नि बोल्नुहुन्छ होइन। तर यो कुरो उहाँले ल ठिक छ, मेरो तपाईँहरूले गल्ती चाहिँ नि औँल्याउनु भएको छ होइन, यो शरणार्थी काण्ड भएदेखि नै होइन मेरो गल्ती, म चाहिँ नि यो केसमा मेरो कुनै पनि सहमति पनि छैन, समर्थन पनि छैन, म कुनै दृष्टिकोणबाट पनि सहभागी छैन। यदि तपाईँहरूलाई चाहिँ नि त्यस्तो लाग्छ भने उहाँले आफ्नो चाहिँ नि भोलि भावी राजनीतिलाई पनि होइन सङ्लो बनाउनको लागि पनि उहाँले अनुसन्धानलाई सघाउन पर्थ्यो कि। मेरो एउटा चाहिँ नि राम्रो विचार।
जस्तो रवि लामिछाने अघिल्लो सरकार जुन थियो, रवि लामिछाने गृहमन्त्री भएको सरकार, प्रधानमन्त्री नेतृत्व प्रचण्डले गरिरहेका थिए, त्यो सरकार हुँदाखेरि आर्जुको घर बाहिर प्रहरी पुगेको भन्ने जुन चर्चा छ, त्यस पछाडि मध्यरातमा 12 बजे भूतले ताण्डव गर्ने बेलामा सरकार ढालियो।
हजुर हजुर हजुर,
यो सरकारमा पुगेका अधिकांश शीर्षस्थ नेताहरू भूत हुन् भन्ने जनताले भन्न थालेका छन्। यसमा हजुरको भनाइ के छ?
यसमा तपाईँको उहाँ लक्षित अनुसन्धान होइन हुने भन्ने चाहिँ नि डिसिजन चाहिँ नि भएको थियो अरे है त्यो बेला है। उहाँ लक्षित जुन चाहिँ नि मुद्दा थियो त्यसको मुद्दाको चाहिँ नि अनुसन्धान अगाडि बढाउने भनेर निर्णय चाहिँ नि भएको थियो अरे। भर्बली सायद मौखिक चाहिँ नि सहमति थियो होला, थियो रे होइन। मिडियामा पनि त्यो बेला त आएकै हो नि होइन, यही तपाईँले नै सोध्नु भएको र मैले भनिरहेको कुराहरू त मिडियामै आएको थियो नि त्यो बेला।
त्यसो ठ्याक्क भन्नुहोस् न, हजुरलाई के लाग्छ कि भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवालाई अनुसन्धानको घेरामा तान्नुपर्छ कि पर्दैन?
अनि होइन उहाँको विरुद्धमा धेरै आवाजहरू उठेका छन् होइन, र त्यो मुद्दामा चाहिँ नि बयानमा के अरे बयान गरिएका व्यक्तिहरूबाट पनि उहाँको संलग्नताको विषयको सम्बन्धमा चाहिँ नि बोलिएको छ भन्ने कुरा आयो होइन। त्यो हिसाबले पनि उहाँको चाहिँ नि के अरे सहभाग त्यो केसमा चाहिँ नि उहाँ पनि संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरो यकिन गर्न पनि उहाँलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो त्यही बेला नै होइन। त्यो बेलामा त के भयो भने नेताजीहरूलाई चाहिँ नि विशेष चाहिँ नि छुट भयो क्या त्यो बेला, अभूतपूर्व छुट पाउनुभयो। जस्तो पूर्व प्राइम मिनिस्टरजीहरूले ललिता निवासको केसमा चाहिँ नि अभूतपूर्व सहुलियत पाउनुभयो होइन, घरमै गएर।
भनेको बाबुराम भट्टराई र माधव कुमार नेपालहरूलाई पनि पक्राउ गरेर अनुसन्धानमा घिसार्नु पर्थ्यो प्रहरीले।
एउटा गौरवजी तपाईँले बुझ्नु होला, कुनै बेला यस्तो एउटा चाहिँ नि आँटिलो व्यक्ति नेपालको राजनीतिमा चाहिँ नि आउँछ हेर्नुहोस्, कोही पनि बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् साँच्चै होइन, अहिले त दृश्यमा देखिएन।
त्यो व्यक्ति को बन्न सक्छ?
रवि लामिछानेजी चाहिँ नि आउनुभयो होइन, छोटो समयमै चाहिँ नि एउटा सम्भावना बोकेर आउनुभयो। तर चाहिँ नि कस्तो भयो भन्दाखेरि उहाँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि नै उहाँमाथि केही आरोपहरू लागेको रहेछ। अब उहाँ चाहिँ नि चोखो हो भन्ने चाहिँ नि हामीहरूले हेर्नको लागि पनि त न्यायालयको चाहिँ नि आदेश त कुर्नै पर्ने भयो। केही समय त त्यहाँ चाहिँ नि जान्छ होइन। अब उहाँलाई पनि सत्ताबाट चाहिँ नि निषेध गर्न त भरमुख चाहिँ नि तपाईँको प्रयत्न भएकै हो होइन। अहिले उहाँहरूको हालीमुहाली छ सर्वत्र होइन, एक छत्र राज्य छ। आज तपाईँ जानुभयो, भोलि उहाँ हुन्छ, उहाँ जानुभयो भने म, फेरि म पछि तपाईँ नै हो, कोही कोही त्यहाँ आउनै पाउँदैन। सत्ताको म्युजिकल चेयरमा, म्युजिकल चेयर एउटा गेम हो नि
भनेको रवि लामिछानेले केही गर्न खोजेको त जस्तो देखिएको थियो नि होइन?
होइन। सुरुवातमा चाहिँ नि देखियो होइन, उहाँलाई चाहिँ नि देखिने छनक देखाउने बित्तिकै उहाँमाथि विभिन्न आरोपहरू चाहिँ नि अब सुरुवातको बेलामा हेर्नुहोस् है, सुरुवातको बेलामा चाहिँ नि उहाँमाथि आरोप चाहिँ नि आएन। हेर्नुहोस्, उहाँमाथि त्यो बेलामा आरोप थियो होला भने पनि सतहमा आएन नि। जब अनुसन्धान चाहिँ नि मा चाहिँ नि उहाँले चासो राख्न थाल्नुभयो, नेता लक्षित है, नेता लक्षित अनुसन्धानहरूमा जब उहाँले चासो राख्नु भएपछि उहाँलाई चाहिँ नि त्यो पदबाट नहटाउने हो भने आफूहरू चर्लम्म चाहिँ नि डुबिने भयो। त्यस्तो देखिएको थियो कि त्यो बेला सिन होइन। हामीले पनि धेरै
भनेको रविले एउटा भय पैदा गरिदिएको चाहिँ पक्कै हो।
होइन त्यो बेला हो भए पैदा चाहिँ नि गर्दैकै हो, नभए यो हठात चाहिँ नि उहाँलाई हटाउनको लागि समीकरणै चेन्ज भयो जस्तो देखियो नि त होइन। मिडियाले पनि राम्रै कभरेज चाहिँ नि दिएको थियो त्यो घटना।
जस्तो प्रधानमन्त्रीज्यू लक्षित एउटा अभिव्यक्ति आयो जो नेपाली कङ्ग्रेसका ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले दिएको अभिव्यक्ति, त्यो अभिव्यक्तिमा उनले भनेका छन् कि रवि लामिछानेलाई फसाउनको लागि या पक्राउ गर्नको लागि स्वयं प्रधानमन्त्रीज्यूले न्यायमूर्ति समक्ष फोन घुमाउनु भयो र रवि लामिछानेलाई पक्राउ गर्न आदेश दिनुभयो, या न्यायालय या न्यायमूर्तिमाथि नै प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्न खोज्नुभयो भन्ने कान्छाराम तामाङले छरपष्ट बोले। न उनलाई आज अनुसन्धानको दायरामा ल्याइएको छ। प्रधानमन्त्री जस्तो व्यक्ति हो नि, ऊमाथि बोलिसके पछाडि त छानबिन हुनु पर्यो नि, अनुसन्धान हुनु पर्यो नि, किन भन्यो मान्छेले? न प्रधानमन्त्रीज्यूलाई जवाफ दिनुभएको सर।
खुला छुट छ हेर्नुहोस् यस्ता व्यक्तिहरूलाई जसले कार्यकारी प्रमुख प्राइम मिनिस्टर जो होस् होइन, जो होस्, काङ्ग्रेसको बेलामा पनि माओवादीको बेलामा पनि अहिले पनि यस्ता आरोपहरू लगाउने व्यक्ति अहिले आजको मितिमा पनि कानुनको दायरामा आएका छैनन्।
के
जसले जसको विरुद्ध चाहिँ नि आरोप लागेको छ नि त, त्यो आरोप चाहिँ नि प्रमाणित गर्नुपर्ने दायित्व पनि त होला नि त। यो कान्छाराम तामाङको जुन यहाँले नाम लिनुभयो, उहाँहरूको कुरामा त मलाई त अलिक मैले पनि सुनेको हो यो न्युज है, उहाँहरूको कुरामा त मलाई आंशिक सत्यता पनि लाग्दैन होइन। कुनै उहाँहरूलाई त अहिले सत्ताबाट बाहिरिनु भएको छ, त्यसको पीडा छ, उहाँलाई पीडा चाहिँ नि वकलिराख्नु भएको छ। अब उहाँका पनि त गल्ती कमी कमजोरीहरू त छन् होला, उहाँ पनि ठेकदार पृष्ठभूमिको रहेछ होइन। अहिले उहाँहरूको चाहिँ नि भनाइमा कोही पनि हामी नागरिकले गम्भीरता चाहिँ नि देखाउन जरुरी चाहिँ छ जस्तो लाग्दैन। अरू नेताहरू हेर्नुहोस् न, एउटा सर्लाहीको स्वतन्त्र हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले स्वतन्त्र भएर जित्नुभयो, उहाँले कस्तो कस्तो आरोप चाहिँ नि लाउनु भएको छ हेर्नुहोस् त। संसदमा समय आयो भने म देखाइदिन्छु, मसँग प्रमाण छ। कहिले आउने हो त्यो समय?
सर्लाहीको स्वतन्त्र
हजुर, कहिले आउने त्यो समय आउने कहिले हो भने अन्य नेताहरूले पनि प्रतिनिधि सभामा चाहिँ उभिएर बोल्नुहुन्छ मसँग प्रमाण छ, खोइ त्यो प्रमाण देखाउने कहिले छ भनेर धम्क्याइरहने।
प्रमाण छ जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, मैसँग पनि म बहालमा रहँदा नेताजीहरूले होइन, नेताजीहरूले दिएका मैले मिति समेत टिपेर टिपोट गरेको छु के, त्यो पनि त एक किसिमको एभिडेन्सै चाहिँ नि हो नि।
तपाईँलाई कसैलाई जोगाउनु पर्ने बाध्यता आयो कि आएन?
होइन होइन, मैले त गरिनँ। हेर्नुहोस्, म त क्लियर तपाईँकै यो मिडियाबाट मैले बोलिरहेको छु है। नाजायज कामको चाहिँ नि आदेश चाहिँ नि आयो, प्रशस्त आयो, अहिलेकालाई पनि आउँछ होइन। तर मेरो पालामा त मैले कहिले पनि, म तपाईँलाई भन्छु, एसएसपी भएर म एसएसपी भएको मितिदेखि निवृत्त हुँदासम्म एकजना कुनै पनि पार्टीको एकजना नेताको चाहिँ नि न त दरबारमा म गएको छु। मैले नेसनल न्युजबाट बोलिरहेको छु, नेताको दरबारमा म एसएसपी भएको दिनदेखि गएको छैन।
नेताको दरबारमा,
हेर्नुहोस्, एसपीसम्म त अब सङ्गठनबाटै होइन, त्यो बेलामा अब हाम्रो कामको मूल्याङ्कन हेरेर चाहिँ नि गरिदियो होला होइन। अब त्यो एसएसपीबाट हदैसम्म चाहिँ नि बढुवाको लागि बल लाउन पर्छ के। हुन त अहिले त सबै पदमा छ होइन, त्यो बेलामा आइजी साहबहरूले स्ट्यान्ड चाहिँ नि लिनुहुन्थ्यो के। म गौरवजीलाई म सुनाउँ, त्यो बेलामा आइजी साहबहरूले स्ट्यान्ड चाहिँ नि लिनुहुन्थ्यो। हेर्नुहोस् के है, अब अहिले त छैन, अहिले त जो पनि हुन सक्ने चाहिँ नि अवस्था छ। हेर्नुहोस् होइन, म तपाईँको त्यही भएर भन्दैछु नि, एसएसपीदेखि निवृत्त हुने, रिटायर हुने चाहिँ नि समयसम्म पनि एकजना पनि नेताजीहरूको दरबारको परिक्रमा लाउन म गइनँ।
नेताजीको दरबार।
दरबारै हो नि त, अब त्यो घर त होइन नि, घर त सामान्य हुन्छ नि होइन। म गइनँ, हेर्नुहोस्, एकचोटि पनि गइनँ है। त्यसले गर्दा के अरे मसँग पनि प्रमाणहरू धेरै छन्, तर मैले बोल्दै हिँडौँ, बोल्दिनँ म त। खोजी भएको बेलामा कसैले चाहिँ नि सपोर्टको लागि माग्यो भने व्यक्ति हेरी दिउँला, व्यक्तिको स्तर, विश्वसनीयता, इमान्दारिता हेरी दिउँला। तर मैले त उहाँहरूले बोलेको जस्तो त हामी त बोल्दैनौँ। हेर्नुहोस्, मसँग प्रमाण छ यो नेताको बारेमा, बोल्दैनौँ। छ भने देखाइदिनुहोस् न, खालि म समय आएपछि देखाउँछु। आउने कहिले हो त्यो समय? बोलेको पनि भइसक्यो त उहाँहरूले त। अहिलेको प्रतिनिधि सभा त कति भएपछि तत्काल उनीहरूलाई कुनै पनि पद दिनुहुन्न है, राजदूत होला केही होला दिनुहुन्न भनेर अहिले हेर्नुहोस् त विरोध। कुलिङ पिरियड जब सरकारले चाहिँ राख्न खोज्यो नि 2 वर्षसम्म कम्तीमा पनि उहाँहरूलाई कुनै पनि पदमा पद नदिने, राजदूत पनि नदिने भन्ने कुरा आयो नि। हेर्नुहोस् त, मैले त सुनेको निजामती ऐन विलम्ब हुनुमा यो कारण पनि छ भन्ने मैले सुनेको छु। उनीहरू नै चाहियो है, घुमिफिरी यही चाहियो।
तर गभर्नरको 1 करोड जुन प्रकरण छ यो पनि अलिकति अद्भुत नै छ सर।
ल हेर्नु हो, मैले तपाईँलाई अघि भने नि, जब पूर्व गभर्नर जस्तो व्यक्ति होइन, त्यस्तो ओहदामा बसेको व्यक्ति खुलेआम बोलिराख्नु भएको छ, 40 करोड डिल भइसक्यो, अब त्यो पद हुने बित्तिकै 60 हुन्छ, बोलाएर सोध्न पर्दैन उहाँलाई?
40 करोड
ल हेर्नुहोस् त, डिल भइसक्यो भन्नुभएको छ उहाँले, मिडियामै छ त्यो कुरो होइन, बोलाउनु पर्छ। हेर्नुहोस्,
एउटा गभर्नरको लागि 40 करोडमा खरिद बिक्री गरिन्छ भन्ने एउटा पद, त्यो 40 करोड तिर्ने गभर्नरले भोलि कति भ्रष्टाचार गर्ला?
हो, उसले भ्रष्टाचार गर्न हो, ठिक भन्नुभयो। त्यो 1 करोड के 1 अरब त उहाँको गोजीबाट त 5 पैसा पनि जाने होइन। यत्रा ब्याङ्करहरू छन्, यत्रा चाहिँ नि उद्योगपतिहरू छन्, राष्ट्र ब्याङ्कसँग जो जो गाँसिन आउँछन् नि स्वार्थको लागि होइन, छन् नि टन्न, उहाँलाई पैसाले चाहिँ नि जो भए पनि पैसाको कारणले गर्दा चाहिँ नि पद पाउने र नपाउने भन्ने हुँदैन। तिर्ने दिन तिर्ने व्यक्तिहरू 1 मिनटमै तयार हुन्छन् होइन, त्यो एउटा पार्ट भयो। तर अहिलेको सरकारमाथि गम्भीर आरोप हो नि त, उहाँले जुन पूर्व गभर्नरले आरोप लाउनुभयो गम्भीर हो नि। सरकारले चाहिँ नि यसलाई संज्ञानमा त लिएकै छ, जानकारीमा त छ, सोध्नुपर्छ अनुसन्धान गर्ने निकायलाई। उहाँले भन्नुभयो 40 करोड त डिल भइसके अरे लिइसकेको छ, सोध्नुपर्छ के। यस्तै यस्तै कुराले गर्दा कतिपय कुरामा त सरकार चाहिँ नि चुकेकै भएर सरकारको आलोचना भएको छ, कतिपय चाहिँ नि इस्युजहरूमा सरकारको नलेजमा त्यो छँदै छैन, तर बोलिदिया छन्। हेर्नुहोस्, सोसियल साइट त अहिले सबैले चाहिँ नि हेर्छन् होइन। त्यसले गर्दा यो यस्तो धारणाले पनि सरकारलाई बदनाम बनाइरहेको छ विगतमा पनि अहिले पनि होइन। यसमा चाहिँ नि यदि रोक लगाउने हो भने जिम्मेवारी होइन, तपाईँले चाहिँ नि आरोप लाउनु भयो भने त्यसको चाहिँ नि प्रमाण पनि त पेस गर्नुपर्ने दायित्व त होला नि भनेर व्यक्तिलाई चाहिँ नि सोधपुछ चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्,
जस्तो यो गभर्नरतिरको पाटो भयो, प्रहरीतिरको पाटोमा आएँ म थोरै।
हजुर
तपाईँ प्रहरीकै मातहतमा रहेर वर्षौँसम्म सेवा दिएको एउटा देशको सेवक भएको नाताले जस्तो अहिलेको आइजिपी साहब हुनुहुन्छ, उहाँ सर्वाधिक विवादमा तानिनु भयो।
हजुर हजुर हजुर
राजेन्द्र बानियासँगको एउटा अन्तर्वार्ता दिँदै गर्दा उहाँले दिएका अभिव्यक्तिहरू अधिकांश सामाजिक सञ्जालमा ट्रोल बने।
हजुर।
मेरो देशको आइजिपी जो न्याय दिनको लागि सर्वोच्चतम स्थानमा बसिरहेको छ भनेर जनताले सोच्नुपर्ने हो, त्यो आइजिपीलाई आज कुनै एउटा पार्टीको क्याडर भनेर आरोप लगाउन थाले। कस्तो विडम्बना!
कुन कुन विषयलाई लिएर त्यो मलाई एकचोटि क्लियर गरिदिनुहुन्छ?
अब त्यहाँभित्रका विषयहरू कुरा गर्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाई छ, जुन दुर्गा प्रसाई प्रकरण त अत्याधिक भाइरल भयो।
एकदम एकदम।
दुर्गा प्रसाईलाई भगाएको तपाईँले हो, जस्तो घेरा तोड्यो होइन।
ए ए ए
ल सुन्नुहोस् है, तपाईँलाई त कुनै एउटा व्यक्तिले चाहिँ दुर्गा प्रसाईलाई नपकड भनेर तपाईँले नपकड्या हो, जस्तो त्यहाँबाट घेरा तोडिसके पछाडि मजाले समातेर लगेर सटरभित्र लुकाइदिने, त्यहाँबाट गाडी चढाउने, इन्डियातिर भगाउने तपाईँले गरे हो भन्दा उहाँले दिएको अभिव्यक्ति र उहाँले देखाएको हिचकिचाहटपन जुन देखियो, यो हेर्दाखेरि त दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई जोगाउनको लागि पनि एउटा प्रहरीलाई प्रयोग गरिँदो रहेछ भन्ने त उहाँको अभिव्यक्तिबाट जनताहरूले बुझ्न बाध्य भएका छन्।
होइन, मैले पनि उहाँ आइजी साहब लक्षित चाहिँ नि ट्रोलहरू मैले पनि हेरेको छु होइन। अब काम सिधा चाहिँ नि आइजी साहब चाहिँ नि फिल्डमा खटिने पद होइन होइन, प्रहरी महानिरीक्षक चाहिँ नि फिल्डमा जाँदैन होइन, उहाँको प्रत्यक्ष कमान्डमा रहेका होइन अधिकृतहरू जाने हो फिल्डमा होइन। अब जस्तो रेशम चौधरीको हेर्नुहोस् है, त्यहाँ त तपाईँको प्रक्रियागत त्रुटि हो नि त्यो। रेशम चौधरीको केसमा म त भन्छु प्रक्रियागत त्रुटि हो है। म यो आइजी साहबमा तपाईँ आउनुभयो नि, त्यो कुरालाई अलिकति म 2 मिनट लिएँ है। तपाईँको प्रक्रियागत चाहिँ नि त्रुटि हो, प्रहरीको मनसाय त नियत नराम्रो त होइन होइन। त्यस्तो व्यक्तिलाई प्रहरीले सघाउँछ होला? एउटा सिङ्गो चाहिँ नि सबैको विश्वास भएको सर्वोच्च अदालतको होइन के अरे त्यहाँ काम गर्ने एउटा शाखा अधिकृतले जुन भूमिका हरकत चाहिँ नि गर्नुभयो, त्यस्तो व्यक्तिलाई प्रहरीले त सघाउँदैन। नियत त प्रहरीको नराम्रो होइन नि, तर काम गर्दाखेरि प्रक्रियागत चाहिँ नि त्रुटि भयो त्यहाँ होइन। एउटा चाहिँ नि सिधा रूपले के बुझ्नु पर्थ्यो भन्दाखेरि मैले बुझ्दा मुद्दाहरूको चाहिँ नि फलोअप चाहिँ नहुने रहेछ। अभिलेख त हुन्छ नि त, प्रहरीसँग मुद्दाको अभिलेख हुन्छ, चर्चित मुद्दा त्यो पनि आफ्नै एसएसपी समेत चाहिँ नि प्रहरी कर्मचारीलाई मारेको केस होइन, एउटा कैलाली अदालतबाट उठान भएको मुद्दा एक सेकेन्डमा, अहिले त सबैको हातमा मोबाइल छ, ए त्यो मुद्दाको सम्बन्धमा यो चाहिँ नि के अरे आदेश यसरी आएको छ होइन, त्यो त पेशी तोक्ने समय चाहिँ नि बाँकी छ होइन, त्यो मुद्दाको स्ट्याटस चाहिँ नि के हो भनेर एक सेकेन्ड सोधिदिएको भए त्यो पनि ल ठिक छ, ओके। सर्वोच्च अदालतमा एसपी साहबको कमान्डमा एउटा टुक्री बस्छ, उहाँ मार्फत समन्वय गरिदिएको भए पनि हुन्थ्यो होइन। अर्को कुरो महान्यायाधिवक्ता भनेको त के अरे पिएमको कानुनी सल्लाहकार हो, उहाँलाई नै यो सूचना दिएको भए पक्कै पनि अभिलेखमा त छ होइन। उहाँलाई चाहिँ नि कुनै पनि इजलासबाट अहिले निर्णय भएको छैन, उहाँको त असार 10 गते त पेशी नै छ भन्ने कुरो त त्यो जानकारी त थियो होला नि त। त प्रहरीले अलिकति बुद्धि चाहिँ नि पुऱ्याएको भए तपाईँको यो चाहिँ नि प्रक्रियागत त्रुटि हुन्थेन। एउटा चाहिँ तपाईँको सिना के अरे तिनकुनेको घटनाले चाहिँ नि प्रहरीलाई अलिकति प्रहरीको छवि बिगार्ने काम गर्यो होइन। अब त्यही यो सबै कहाँ गएर ठोक्किन्छ, यो कहाँ गएर ठोक्किन्छ भन्दाखेरि आइजी साहबमा हो।
अब त्यो विषयमा पनि आइजिपी साहब अलिकति जिम्मेवार नभएको जस्तो देखियो।
हजुर म भन्छु यो कहाँ ठोक्किन्छ भन्दाखेरि आइजी साहब कहाँ। र आइजी साहबले पनि एउटा कुरो अलिकति यो हाम्रो प्रहरीहरूमा पनि चर्चाको विषय हुन्छ के अरे भुपु आइजी साहबहरूले पनि होइन, बहालवाला अन्य चाहिँ नि उच्च पदस्थ भुपु अफसरहरूले पनि हामीसँग फोन गर्नुहुन्छ के। त्यो बेलामा उहाँले जुन टियर ग्यासको सम्बन्धमा हो, हामीले 10 वर्षदेखि किनेको छैनौँ होइन, सरकारले हामीलाई उपलब्ध गराएको छैन, हामीले मागिरहेछौँ। हामीसँग जुन मौजात छ, मौजात भनेको भण्डारमा हामीसँग जुन मौजात टियर ग्यास छ होइन, लङ रेन्जको होला सर्ट रेन्जको टियर ग्यास छ, त्यसैलाई नै हामीले प्रयोग चाहिँ नि गरिरहेछौँ। राम्रो हुन्थ्यो नि, किनभने आइजी साहबले आफ्नो घर खेत बेचेर टियर ग्यास चाहिँ नि हेडक्वार्टरमा ल्याउने त होइन, सरकारले हो दिने।
होइन,
त्यति मात्र उहाँले भनिदिनु भएको भए जनताको वाहवाही, किन त्यहाँ देखिया छ 2008 2012 कति कतिको चाहिँ टियर ग्यास त त्यहाँको त्यो सडक हिँड्नेले नै बटुवाहरूले नै चाहिँ लिएर देखाउँदै हुनुहुन्थ्यो होइन। त्यो कुरा त भोलि भोलि सार्वजनिक हुने कुरालाई आज लुकाएर त लुक्दैन होइन। त्यो कुराहरूले गर्दा पनि अलिकति सङ्गठन प्रमुखमाथि धेरै चाहिँ नि ले उहाँलाई ट्रोल गरे होइन, बनाए
जस्तो योभन्दा अघिल्लो आइजी माथि पनि त्यस्तै किसिमको कुराहरू आए।
एकदम। यो के
जस्तो रवि लामिछाने प्रकरणमा नै उहाँ प्रत्यक्ष चाहिँ राजनीतिकरणमा चाहिँ समावेश भएको भन्ने देखियो।
हो देखियो। त्यो त उहाँले त्यो संसदको समितिमा गएर जसरी बोल्नुभयो, हेर्नुहोस् त, उहाँले बोल्नुभयो, बोलेपछि रविजीलाई गिरफ्तार गर्दासम्म, रवि जब गृहमन्त्रीबाट हट्नुभयो होइन, उहाँले त्यो संसदमा बोलेको दिन र रविजीलाई गिरफ्तार गरेको दिन बिचमा त जाहेरी त आएन त कुन जाहेरीको आधारमा उहाँलाई चाहिँ समातियो?
आएन।
यति कुरा पनि चाहिँ नबुझ्ने भने अनि जनताको नजरमा
हो। अनि यसैमा अर्को कुरा आयो भने रवि लामिछानेको जुन यो सायद रूपन्देही कताबाट एउटा कुरा आयो, जुन प्रथम जाहेरकर्ता भनिएका एकजना पहराई समथिङ नारायण पहराई नाम गरेका व्यक्ति जसले प्रथम उजुरी हालेको, यो कहाँको केस हो सर?
हो
रूपन्देही हो कि
पोखराको यो पोखराको हो जे होस्
पोखराको? रूपन्देही कि पोखरा? अब यो जुनले प्रथम उजुरी हालेको भनेर जसलाई प्रथम के भन्छ मुद्दावाला भनिएको छ, तर उनले के स्ट्याटस लेखे भने चाहिँ मैले मेरो पैसा पाऊँ या मेरो पैसा फिर्ता पाऊँ, फलाना सहकारीले ठग्यो भनेर लेखेको हो, मैले कोही व्यक्तिप्रति लक्षित गरेर किटानी जारी दिएको छैन, रवि लामिछानेप्रति मेरो किटानी जारी होइन भनेर उनले भने।
होइन, त्यहाँ त त्यो व्यक्ति जसको तपाईँले नाम लिनुभयो उसले मात्रै जाहेरी दिएको छैन। त्यहाँ धेरै
तर उसलाई प्रथम जाहेरीकर्ता या जाहेरी दिन अलिकति मान्छेलाई जोस दिने काम त एकजना
एउटा के हुन्छ भने मुद्दाको अनुसन्धान गर्दा के हुन्छ भन्दाखेरि अलि पब्लिकलाई म क्लियर गरिदिन्छु, अलि बुझ्नुहुन्न उहाँहरूले, कानुनी कुरा हो होइन। एउटा के हुन्छ भन्दाखेरि उहाँले एउटा व्यक्तिले रविजीको विरुद्ध किटानी जाहेरी हाल्नु भएन होइन, अन्य व्यक्तिहरूको पनि त्यहाँ जाहेरी परेको छ होइन। प्रहरीले अनुसन्धानको क्रममा होइन सोधपुछ गर्दाखेरि व्यक्तिहरूले रवि लामिछानेजीको पनि नाम लिएपछि मुद्दा चाहिँ नि ले त्यो अनुसन्धान चाहिँ नि उहाँप्रति पनि लक्षित हुन्छ कि, त्यही भएर चाहिँ नि प्रहरीले बोलाएको पनि हो होइन। उहाँले कुन हिसाबले त्यस्तो कुरो भन्नुभयो, सुरुमै बोल्नु पर्थ्यो। मेन कुरो हेर्नुहोस् है, उहाँले त्यो कुरो सुरुमै बोल्नु पर्थ्यो। रविजीमाथि चाहिँ नि तपाईँको कानुनी ट्रायल भनौँ न, यो अनुसन्धान भएको त धेरै भयो नि त होइन। उहाँ आज यहाँ, भोलि उहाँ, चार, अहिले त पाँचवटा के अरे केही समय रोकिएको के अरे अनुसन्धान फेरि त्यहाँ सुरु भयो वीरगन्जमा पनि होइन। त्यो व्यक्तिले यो कुरो पहिला किन बोल्नु भएन? कानुनी उपचार गर्ने ठाउँ उहाँले पाउनुहुन्थ्यो, तर पहिला चाहिँ नि उहाँले बोल्नु भएन कि यो अवस्थामा आएर किन बोल्नुभयो? होस्टाइल भएको हो कि उहाँ? विभिन्न कारणले भइन्छ नि, विभिन्न तपाईँको पल्साको मुद्दा हेर्नुहोस्, अन्य मुद्दा हेर्नुहोस्, जाहेरीकर्ता जसले चाहिँ नि यो पीडक हो भनेर चाहिँ नि जाहेरी दियो नि, अदालतमा बक पर्दा गर्न जाँदा त होस्टाइल भयो होइन। त्यो चाहिँ नि अवस्था पनि हो कि होइन। त्यो सबै दृष्टिकोणबाट चाहिँ नि अनुसन्धानमा हेरिन्छ। एउटा शङ्का मलाई चाहिँ नि के लागेको भन्दाखेरि त्यो व्यक्तिले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी नदिएको हो भने सुरुमा चाहिँ नि यो कुरा उहाँले मिडियामा किन ल्याउनु भएन?
जस्तो प्रहरीलाई राजनैतिक दबाब या प्रहरीले डर धम्की पो दियो कि भन्ने किसिमका कुराहरू पनि आउँछन्।
व्यक्ति होस्टाइल हुनको पछाडि
किनभने प्रहरीले कुनै पनि व्यक्तिहरूलाई चाहिँ डर र सन्तासमा राखेका भन्ने घटनाहरू पनि विभिन्न ठाउँबाट आएका हुन्छन् नि, सुन्नुभएको छ नि।
होइन, प्रहरीले त्यस्तो प्रहरीले कसै कोही व्यक्ति लक्षित मुद्दा चाहिँ नि के अरे सफल बनाउने नाममा त्यसरी कोही नै पनि व्यक्तिलाई जाहेरीकर्तालाई चाहिँ नि धम्क्याउँदैन, मैले थाहा पाएसम्म धम्क्याउन पनि हुँदैन। यदि कोही व्यक्तिलाई प्रहरीले यो भनै उहाँको विरुद्धमा यो भनै भनेर डिक्टेट गर्छ भने त्यो कुरो उहाँहरूले सार्वजनिक गर्नुपर्छ होइन। अहिले त खुला समाज छ हेर्नुहोस् होइन, सोसियल
यो जस्तो प्रहरीमै कुरा गर्दा प्रहरीभित्र पनि दुईटा वर्ग त छन् पक्कै पनि, एउटा सही गर्ने वर्ग या जनताको लागि साँच्चीकै सेवा गर्छु भन्ने वर्ग, अर्को चाहिँ प्रहरी उच्च पदमा पुग्ने, अलिकति कुम्लाउने, 20-30 करोड अर्ब कति हान्न सकिन्छ हान्ने, त्यस पछाडि चाहिँ आफ्नो सेटलमेन्ट भएर बस्ने, यो पनि छ नि त।
हजुर
प्रहरीभित्रबाट जन्मिएका तपाईँले त देख्नुभयो होला, मैले यति लाख लिएँ या यति करोड कमाएँ भनेर सिधै टेलिभिजन अन्तर्वार्तामा भनेका जस्ता कुराहरू पनि, श्रीमतीको नाममा के के भन्ने कुराहरू पनि तपाईँले सुन्नुभयो होला होइन।
छ हो
अब यो भन्दै गर्दाखेरि चाहिँ यी खराब प्रहरीहरूले गर्दाखेरि चाहिँ जो हप्ता उठाएको प्रहरीले हप्ता नदिएको कारण प्रहरीले कुटपिट गरेको भन्ने समाचार पनि अलि पहिला आएको थियो। ती खराब प्रहरीले गर्दाखेरि चाहिँ सम्पूर्ण स्वच्छ निकाय प्रहरी सङ्गठनमाथि नै आज अलिकति धमिलोपन या चिसोपन पैदा हुन थालेको हो कि?
हो, अहिले के मेन कुरो तपाईँलाई म भनौँ, प्रहरी प्रधान कार्यालयले यो यस्ता प्रवृत्तिलाई रोक्नको लागि प्रहरी प्रधान कार्यालयको भूमिका ठुलो हुन्छ। हेर्नुहोस्, प्रहरी प्रधान एक समय थियो त्यो सचिवालयमा भएको एउटा टिम छ के यो अनुगमनमा हिँड्छ, यस्तै कामहरू कता भएको छ भन्ने कुरो यसलाई म्याक्सिमम सक्रिय गराउन पर्यो कि। यहाँ त के भयो भन्दाखेरि आइजी साहब पनि 2 महिनाको लागि 5 महिनाको लागि आउने भयो होइन, अनि चेन अफ कमान्डमा बस्दैनन्। एकचोटि पोस्टिङ मिलाएर गयो, चाकरी गरेर, चाकरी अब आइजी साहबलाई नै भनसुन गरेर हुन्छ कि नेताहरूको दरबारमा गएर हुन्छ कि होइन, उसले चाहेको ठाउँमा गयो, सरुवा मिलाएर गयो, अनि उसले आइजी साहबलाई टेर्दै टेर्दैन। किन टेर्दैन भन्दा 3 महिना 4 महिना छ, अब उहाँ चाहिँ सरुवा हुँदासम्म म त यहीँ हुन्छु, उहाँको मलाई चाहिँ नि चाहिन्न अब आवश्यकता। अनि अनुशासनहीनता चाहिँ नि बढ्छ होइन। संस्थाको प्रमुख व्यक्ति 3 वर्षको लागि ढ्याक्कै बस्दियो भने होइन, र उसले पनि अनुगमन संयन्त्रलाई चाहिँ नि कडाइका साथ चाहिँ नि परिचालन गर्यो भने हुँदै हुन्न। हेर्नुहोस् ल, म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु, प्रहरी महानिरीक्षकले त्यसरी। र त्यसमा के हुन्छ भन्दाखेरि मातहतमा भएका प्रहरीहरू जो चाहिँ नि कमाउनकै लागि चाहिँ नि ध्यान दिन्छन् होइन, उसले चाहिँ पुलिसिङ गर्न भन्दा पनि पोलिसिङ गर्नको लागि उद्धत हुने प्रहरी पनि छन्, अहिले पनि छन्, छोटो सङ्ख्यामा छन् है। पहिला धेरै हुन्थे, अहिले चाहिँ नि छोटो सङ्ख्यामा मैले देख्छु है, अब नाम लिने कुरा त हुन्न। अब त्यस्ता व्यक्तिहरूलाई तपाईँको टपक्क टिपेर हेडक्वार्टरमा सन्टिङमा राख्दा नेताहरूको चाहिँ नि प्रतिकार प्रहरी महानिरीक्षकले गर्नुपर्छ। हेर्नुहोस् है, त्यसमा प्रहरी महानिरीक्षकले खुट्टा कमाउन हुन्न, त्यो गर्यो भने संस्था पनि बलियो हुन्छ। र तपाईँले भने जस्तो मातहतका प्रहरी अधिकृतहरूले जुन विकृत के अरे मानसिकता राखेर काम गर्छन् नि, त्यसमा धेरै कमी आउँछ। हेर्नुहोस्, अन्य अन्य क्षेत्र हेर्नुहोस्, हाम्रो प्रहरीमाथि त हुन त आरोप लाग्छ होइन, त्यो हदसम्मको त प्रहरी अधिकृतहरू चाहिँ नि छैनन् त्यो हदसम्मका के। यहाँ त हेर्नु त अर्बौँ खाइदिन्छन् ड्याङ्गै एउटै निर्णय गरेर माथि जान्छ, त्यो त शङ्कै छैन नि होइन।
एकचोटि यदि 84 अगाडि उहाँले त्यो पाउनुभयो या यदि उहाँ निर्दोष हो रहेछ भने कानुनी प्रक्रियाबाट उहाँले मुक्ति पाउनुभयो या अदालतले उहाँलाई साबुन पनि आफै लगाइदिने, पानी पनि आफै खनाइदिने र आफै मिच्दिने काम गरेर उहाँलाई क्लिन बनाइदियो भने त भोलि जनताले 84मा हिजो 64मा प्रचण्डलाई दिएको जस्तो मत फेरि रवि लामिछानेले एकचोटि विचार गर्नको लागि नदेलान् भन्न सक्नुहुन्छ?
हजुर होइन, 100% मैले भने नि 5वटा अदालतबाट उहाँले क्लिन चिट पाउनुभयो भने परिस्थिति, पोलिटिकल दृश्य आजको जस्तो हुँदैन, मलाई लाग्छ फेरिन्छ। तर उहाँले मात्रै चाहेर पनि हुँदैन, नेपालमा अन्य युवाहरू पनि छन् जो इमान्दार छन्, त्यस्ता युवाहरूलाई पनि साथमा लिनुपर्छ। हेर्नुहोस् है, अहिलेको टिमले मात्र चाहिँ नि हुँदैन होइन। उहाँले यदि आमूल परिवर्तन ल्याउने इच्छाले यदि उहाँले चाहिँ नि क्लिन चिट पाएर नेपालको राजनीतिमा जनताले फेरि उहाँलाई चाहिँ नि माया गरे भने होइन, उहाँले राम्रो टिम, अहिलेको टिमबाट हुँदैन। हेर्नुहोस् है, अहिलेको टिमबाट केही व्यक्ति होलान्, तर उहाँले नयाँ टिम चाहिँ नि बनाउन जरुरी छ होइन, जरुरी छ। त्यो बेलामा अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, नेपालमा हिरो हुनको लागि केही गर्नै पर्दैन। अहिलेका पात्रहरू लक्षित जति पनि मुद्दा छ, ड्याङ ड्याङ त्यो चाहिँ नि मुद्दा तपाईँको इमान्दारीका साथ, कुनै चाहिँ नि मोल मोलाई नगरिकन इमान्दारीका साथ उहाँले चाहिँ नि अनुसन्धान अगाडि बढाइदिनु भयो भने त्यसपछि हेर्नुहोस् न माहौल, जनताले त यो खोजिरहेको छ कि निकास कहिले पाउने। यति भन्नुहोस् न, तपाईँको 40 वर्षसम्म एउटै व्यक्ति हुने राजनीतिमा है। अब मैले हिजो चाहिँ डेभिड क्यामरुनलाई, लन्डन बेलायतको चाहिँ नि प्राइम मिनिस्टरलाई डेभिड क्यामरुनलाई ट्रेनमा तपाईँको सिट थिएन, बस्ने सिट थिएन, ट्रेनमा चाहिँ नि पेपर पढेर यात्रा गरिरहेको देखेछु। यहाँ त सामान्य सहायक मन्त्री भएकाको पनि अहिलेसम्म पनि चाहिँ नि पिएसओ छ, हिजो राज्य मन्त्री भएकाहरूको अहिले पनि पिएसओ छ। म चाहिँ नि
नेपालको राजनीति त यस्तो भइसक्यो सर, आज वडा सदस्यलाई धरी प्रहरीको सिपाहीले स्यालुट हानेको देखियो।
हो, मैले म तपाईँलाई सम्झेको बेलामा भनौँ, म यो बिहान रनिङ गर्छु है, यो बालुवा यो के अरे महाराजगञ्ज एरियामा एकजना नेताजी चाहिँ नि अगाडि अगाडि वाकिङ गर्दै हुनुहुन्थ्यो है, पछाडि पछाडि उहाँको पिएसओले कुकुर समाएर चाहिँ हिँडिरहेको थियो। ल हेर्नुहोस्, कुकुर समाएर चाहिँ डोराएर हिँडिरहेको थियो उहाँको पछि पछि। ल हेर्नुहोस् त, उहाँ डेभिड क्यामरुन त्यत्रो चाहिँ नि समृद्ध राष्ट्रको प्राइम मिनिस्टर भइसकेको व्यक्ति ट्रेनमा चाहिँ नि यात्रा गरेर चाहिँ हिँडिरहेछ। बाराक ओबामाले चाहिँ नि जब गर्छन्। ल हेर्नुहोस् त, उहाँहरूलाई यति वर्षदेखि अझ पनि सत्तामा, अहिले उहाँहरूको चाहिँ नि अभिव्यक्ति सुन्दाखेरि त अझ पनि 10-15 वर्ष चाहिँ नि कुनै पनि सबै पार्टीका शीर्षस्थ नेताहरूले राजनीति चाहिँ नि छोड्ने म त सङ्केतै देख्दिनँ। हेर्नुहोस् त,
प्रधानमन्त्रीज्यूले त भनिसक्नु भएको छ 20 वर्ष अब केपी ओलीबाट यो सरकारले मुक्ति पाउँछ भन्ने नसोचे हुन्छ या यो देशले मुक्ति पाउँछ भन्ने नसोचे हुन्छ भन्नुभएको छ।
अब मैले न्युजमा चाहिँ नि सुनेको थिएँ है, उहाँ मात्रै होइन, हाम्रो माओवादीको चाहिँ नि हेर्नुहोस् त, ओहो त्यो उहाँ सत्ताबाट हटेको पीडा चाहिँ नि हेर्नुहोस् त उहाँको। अब के अरे हिजो पनि एउटा नयाँ कुरा चाहिँ नि सुनिरहेको थिएँ, क्रान्ति, के को क्रान्ति? अब क्रान्तिमा हेर्नुहोस्, म मध्यपश्चिम क्षेत्रको डिआइजी हुँदा बढी माओवादीहरूको गढ भनेको त्यही हो नि। म रोल्पा, रुकुम, जाजरकोट जिल्लामा गएर द्वन्द्व पीडितहरूसँग चाहिँ नि मैले द्वन्द्व पीडित मात्रै होइन है, जनमुक्ति सेनाका लडाकुहरू जो चाहिँ नि अपाङ्ग छन्, हात छैन, खुट्टा छैन, गोली शरीरका विभिन्न भागमा गोली बोकेर हिँडिरहेछन्, तिनीहरूलाई मैले सोधेँ है, त्यहाँ निरीक्षणमा गएको समयमा उनीहरूको चाहिँ नि कुरा चाहिँ तपाईँले गएर सुन्नुहोस् त, डरलाग्दो छ, डरलाग्दो। उहाँहरू जान सक्नुहुन्छ बिना सेक्युरिटी? त्यहाँ छोड्छन् उनीहरूले?
तर पूर्व राजा त खुला खुला हिँडिरहेछन् आज, हेर्नु त।
राजालाई त केही पनि छैन नि, राजा त खुला हिँड्नुहुन्छ। अहिले पनि राजा मलाई लाग्छ के अरे उहाँको निर्मल निवासबाट यो दरबार मार्गबाट हिँडेर फेरि उहाँ निर्मल निवासमा जाँदाखेरि बरु उहाँलाई हेर्ने धेरै होलान्, गाली चाहिँ नि गर्दैनन् है, गाली चाहिँ नि गर्दैनन्, उहाँलाई कुनै चाहिँ नि भौतिक केही पनि हुन्न। त्यो सम्भव छ अहिलेको नेताजीहरूलाई? म त देख्दिनँ। हेर्नुहोस् त, जहाँ गए पनि जो गए पनि विरोध छ।
हिजो ज्ञाने चोर देश छोड पारसी गुन्डा रुखमा झुन्डा भन्नेहरूले आज हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ श्री 5 महाराज धीराज की जय भन्छन्।
हो,
हेर्नुहोस् त, यो अवस्था कसरी आयो?
मलाई लाग्छ यो केही त होलान् है, एकदमै भक्तिभाव राखेर राजतन्त्रलाई समर्थन गर्ने अधिकांश चाहिँ नि मनले होइन नि, अहिलेको दिगदारी देखेर हो के। हेर्नुहोस् अहिलेको जुन छ नि दृश्य, जतात्यतै उच्च तहमा देशका चाहिँ नि के अरे उच्च तहमा सबै उहाँहरूकै चाहिँ नि के अरे व्यक्तिहरू छन्, उहाँहरूले नै नियुक्ति दिएका व्यक्तिहरू छन्। हेर्नुहोस् त, कोही व्यक्तिलाई जो मुद्दामा संलग्न छ तिनीहरूलाई छुट छ। हेर्नुहोस् होइन, जो माथि मुद्दा लक्षित छ, सत्ता समीकरण जोगाउनको लागि चाहिँ नि महान्यायाधिवक्ता मार्फत चाहिँ नि मुद्दा तामेलीमा राखिन्छ, नचल्नेमा चाहिँ नि गइरहेछ। हेर्नुहोस् मुद्दाहरू, यो डरलाग्दो होइन भने यो अवस्था छ।
जस्तो अब यो अवस्था भइसक्यो भने भोलि जनताको यदि भिड अलिकति खुलम खुला रूपमा चाहिँ सडकमा बढेर आउने अवस्था बन्यो भने त जस्तो प्रहरी सशस्त्र या सुरक्षा निकायले तपाईँले अघि भन्नुभयो जनताको आक्रोश बढ्यो भने कुनै पनि व्यवस्थालाई जोगाउनको लागि सेनाले भूमिका खेलेको छैन या जनताकै पक्षमा सेना लडेको छ भन्नुभयो तपाईँले।
छैन हो,
अब हिजो सेनाले गणतन्त्र ल्याइदियो मान्नुहुन्छ नि यो त होइन, सेनाले ल्याइदियो। ए त्यो बेलामा सेनाले राजाको पक्षमा चाहिँ खम्बा बनेर उभिदिएको भएर राजालाई पूर्ण रूपमा साथ दिएको भए त आज गणतन्त्र आउनु थिएन।
सेना आएन हो।
प्रचण्डले भन्नुहुन्छ आधी गणतन्त्र राजाले ल्याएका हुन्, आधी हामीले ल्याएका हौँ भन्नुहुन्छ, तर त्यसमा त आर्मीलाई त आज पनि छायामा राखियो।
हजुर
यो विषयमा के भन्नुहुन्छ
सरी है, म ध्यानै म मेरो बाहिर थिएँ, तपाईँले के भन्नु अहिले मिलाउनु होला है। निजामतीमा पनि जो व्यक्ति जो अफसर राम्रो छ भनेर बहालमा रहँदासम्म चाहिँ नि देखिए नि, तिनको सम्पत्ति हेर्नुहोस् त कहाँबाट आयो, त्यो स्रोत कहाँ हो? जसलाई सङ्गठनले अनि अन्य चाहिँ नि मैले यो के भनेको राष्ट्र सहयोग सबैको हकमा भनिरहेको छु है, जसलाई चाहिँ नि बहालमा रहँदा ओहो यो चाहिँ नि नमुना छ है, हाम्रो उदाहरण हो भनेर मातहतकाले पत्याए नि, निवृत्त भएपछि उहाँहरूको सम्पत्ति हेर्नुहोस् कहाँबाट आयो। 3-4वटा घर त सजिलैसँग आँखाले देख्ने ठाउँमा छन्।
देश साहब? तपाईँ घर कतिवटा छ काठमाडौँमा?
यही हो मेरो यही हो, छैन, मेरो कहीँ पनि छैन।
अरू घर छैनन्।
भैरुवा हो मेरो घर, त्यहाँ त मेरो बुवाको छ, मेरो होइन,
डिआइजी भइसकेका मान्छेको काठमाडौँमा दुई चारवटा घर छैनन्।
मेरो छैन, यही हो घर छैन। तपाईँको न्युजमै बोलिरहेको छु म, छैन। तपाईँको टेलिभिजन मात्र होइन, धेरै टिभीहरू यहाँ चाहिँ आउँछन् नि, तपाईँ पनि जानुहुन्छ नि धेरै अफसरहरूकोमा, थाहा छ नि को कसको के के छ, कस्तो अवस्थामा छ, देखिन्छ नि होइन। त्यसले गर्दा यो अवस्था छ, हेर्नुहोस् है, यो चाहिँ नि राजनीतिक संरक्षण नभइकन यसरी चाहिँ नि व्यक्तिको मनोबल बढ्दैन होइन। अब यसमा सुधार ल्याउनको लागि त सरकारै गम्भीर नभइकन हुँदैन।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
धन्यवाद।